राबङ चाहिँ हनुमानले पादेको जग्गा अरे। अब त्यहाँ चाहिँ टुप्पामा बादल हुन्छै हुन्छ एभ्री टाइम। पोइजन लेक चाहिँ यहीँ तल्लोपट्टि हो। टुप्पामै पुग्यो होला मान्छेहरू होइन। आम्मामा, लु खुट्टा टेक्ने जग्गा पनि छैन रहेछ है आज चाहिँ।
1145 जना बिमारीलाई हेऱ्यो।
Grand opening. यस या ठिकै हुनुहुन्छ?
एकदम।
सातवटा हिमाल देख्छ, यो देखिन्छ नि एउटा।
हाम्रो गुम्बाले हाम्रो गुम्बाले प्रगति गरेको छ।
को आयो? ह्यान्डसम हौ तल बसिदिरहेको रहेछ। अब यो गाडीहरू पनि सबै त्यसकै लागि आएको नि त, आज गुम्पाकै लागि आएकोहरू।
यतातिर छ नि पार्किङ।
पार्किङ अन्त तल छ न रोडमा जग्गा हो। नमस्ते र welcome फेरि पनि है। इरी हुँदै भए पनि आजको भ्लग स्टार्ट गरिदिएको। आज हो सन्डे होइन, मैले हिजोको भ्लगमा हुन्छ आज हुन्छ गुम्पामा हो। दिउँसो भइसक्यो, 12-1हरू बजिसक्यो होइन, भर्खर थालिदिएको भ्लग चाहिँ। स्पिच हुँदैछ, सिएम सर बोल्नु हुँदैछ तल। लान्छु म, तर इभिनिङतिर लान्छु होला हौ। राबङ हो त्यो चाहिँ। इभिनिङमा लान्छु, किनभने म पार्टिकुलर जग्गाको भ्लग गर्दिनँ हो। भ्लग चाहिँ मेरै हुन्छ, म यो क्यारेक्टर हिरो भन्दा पनि मेन होइन। घुमाउनु चाहिँ लान्छु म भरे गुम्पाको, किनभने अब हिस्टोरिकल मोमेन्ट टाइपको हो नि त होइन। गुम्पा ओपनिङ हुँदैछ, अब त्यो गुम्पा हामी मरेर जाँदा पनि त्यहीँ हुन्छ गुम्पा होइन। यसो ओपनिङमा थिएँ हामी भन्ने त हुन्छ। म चाहिँ छु अहिले घरमै, घाम लागिरहेछ होइन। राबङ मैनाम राबङ चाहिँ हनुमानले पादेको जग्गा अरे। अब त्यहाँ चाहिँ टुप्पामा बादल हुन्छै हुन्छ एभ्री टाइम। राबङको चाहिँ टुप्पा किनभने फेददेखि नै ढाकेको हुन्छै हुन्छ। अब खुल्ला चाहिँ मैले हतपत देखेन राबङ। त्यही हो लु। ओ छानामा चाहिँ इस्कुस फापरहरू सुकिरहेछ। सिनियर आप्पाहरू सरहरू तास खेल्नु हुँदैछ। यिनीहरू चाहिँ हो घरको बाख्रा, आज्ञाको बाख्रा तिनवटा छ। सबसे सानो यो हो। छ्या, बाख्राको दबाई। लु निक्लिने बेलामा देखाउँछु।
5 hours later.
We are out finally. यो चाहिँ हाम्रो फाटक हो, फाटक। ए यहाँदेखि गाउँ पस्छ, यहाँदेखि हाम्रो घर पस्छ, बङ्गला। पोइजन लेक चाहिँ यहीँ तल्लोपट्टि हो। पोइजन लेक सुक्दैछ पानी अहिले। रेनी सिजन टाइममा मात्रै हुन्छ, मनसुन टाइममा मात्रै हुन्छ यहाँ पानी ड्याम्मै। लु अब हामी जानुपर्छ यता। यहाँ चाहिँ हो रिन्चेनपुङ। ओरेन्ज साइक्लिङ गर्दो रहेछ है। लु यहाँसम्म रहेछ गाडी, आम्मामा। यहाँ चाहिँ हो गुम्पा जाने उकालो। यहाँ देख्नुहुन्छ रिन्चेनपुङ मोनास्ट्री उकालो। यहाँ चाहिँ हो फरेस्ट अफिस। यहाँदेखि पनि छ पोइजन लेक जाने बाटो ओह्रालो हो। यो डल्लै यहाँसम्म पोइजन लेकको एरिया हो। हो यहाँ चाहिँ हो रिन्चेनपुङ, अघि भनिहालेँ रिन्चेनपुङ बजारदेखि पुलिस बुथ छ, त्यहाँदेखि उकालो चढ्ने एउटा रोड छ, त्यहाँ आयो भने चाहिँ यो एरिया आइपुग्छ। टक्कै फरेस्ट बङ्गला, तल पोइजन लेक, रिन्चेनपुङ मोनास्ट्री, त्यहाँदेखि उकालो उता गयो भने पिडब्लुडी डाक बङ्गलो, त्यस्तोहरू भेट्छ। यो चाहिँ सर्टकट हो, यो बाटोहरू मैले पुरा देखाएको अगाडिको मेरो भ्लगहरूतिर। यहाँ पल्लोपट्टि मेगी डाँडा, जस्ट पल्लोपट्टि मेगी डाँडा स्टार्ट हुन्छ, स्कुल एरिया। यहाँदेखि चाहिँ बजार झर्छ। यहाँदेखि झरिसकेपछि यो चाहिँ पावर प्रोजेक्ट हो। पावर अब त्यो एरिया रातो बोल्छ, गेजिङहरूदेखि रिन्चेपुङमा हेर्दाखेरि रातो बत्ती देखिन्छ, यही एरिया हो कञ्चनजङ्घा। ऊ त्यसको ब्याकग्राउन्डमा आमामामामा लु टुप्पामै पुग्यो होला मान्छेहरू होइन। लु दामी दामी। पल्लोपट्टि स्कुल हो यसको, त्यसको तल्लोपट्टि मेगी डाँडा हो। देखिसकेको मेरो भ्लग अगाडिदेखि हेर्नुहुनेहरूले देखिसकेको हो यो जग्गाहरू। लु पारी डाँडा निक्लेर देखाउँछु। जस्ट पल्लोपट्टि स्कुल एरिया यो चाहिँ। त्यो टवर्सहरू चाहिँ इन्टरनेट च्याट्टी चल्छ। अब यहाँ पल्लोपट्टि म एकछिन बस्छु हो, त्यही हो। र गफ चाहिँ अब फ्लो फ्लोमा निक्लिन्छ के के होइन, मन नदुखाउनु के के भनेकोहरू कतिजनाहरू अब हुन्छ नि त। लु त्यही हो भने पुरा आउनु भएको छ नेपालकोहरू पनि, बस बस आउनु भएको छ, 10 बस 12 बस, नेपालको भयो फरेनको भयो, यहाँको टिकुलालाई मान्नेहरू उहाँहरू चाहिँ आएको छ। हाम्रै सरकारले चाहिँ भिजिटमा लिएको भन्दै थियो उहाँहरूलाई होइन। मन नदुखाउनु र गफ सुनेर जस्ट फर इन्टरटेनमेन्ट मात्रै यो भ्लगहरू होइन, क्यारेक्टर हुनु पऱ्यो नि त, त्यही हो अब। लु हामी अब मेगी डाँडा निक्लेर देखाउँछु म। लु जस्ट यसकै तल्लोपट्टि हो मेगी डाँडा। लु मेगी डाँडा निक्लिँदै हामी गुम्पा पनि हो, गुम्पा एरिया। सिएमको स्पिच हुँदो रहेछ ठिकै होइन, सिएम सरको। अब पुरा हल्ला हुन्छ तल, म बोल्दिनँ तल चाहिँ होइन। यसो गुम्पा चाहिँ भिजिट हुन्छ अब एक राउन्ड। म त्यहाँ फेरि स्पिच कभर गर्नु गएको होइन, म भ्लग बनाउँदै गएको। आमामा लु खुट्टा टेक्ने जग्गा पनि छैन रहेछ है आज चाहिँ।
हामीले कतिजना अनि कति खर्च भएको तपाईँलाई है, तपाईँलाई सुनाउन चाहन्छु, तपाईँलाई भन्न चाहन्छु। 2020-21मा पनि कोभिड थियो, त्यति बेला हामीले 1145 बिमारीहरूलाई हामीले हेऱ्यौँ, 1145 जना बिमारीलाई हेऱ्यौँ। अनि खर्च कति भयो भन्दाखेरि 4 करोड 92 लाख खर्च भयो, 70 लाख खर्च भयो।
करोडको कुरा गर्दैछ त, करोड।
अनि 2021-22मा 2000
गुम्पा जानुपर्छ, गुम्पा
उहाँलाई
ग्रान्ड ओपनिङ
ट्रान्सप्लान्ट गर्नेको निम्ति अनि केमो गर्नेको निम्ति पनि अब चाहिँ गरिबहरूको निम्ति हामीले दिने गर्छौँ। र आज
बनिँदै गरेको हेर्नु भएको चाहिँ मैले अगाडि भिडियो बनाएको छु,
सरकारलाई दोष तर उहाँले के गर्यो त्यो जनतालाई थाहा छ।
च्यानलमा हेर्नुहोस्, च्यानलमा। डाँडा जाउँ, डाँडा। लु यस यस आया ठिकै हुनुहुन्छ?
एकदम।
के हो कहाँ कार्ड ल?
यहाँ अहिले उयो हो, गेटमा मान्छे हेर्नु बसेको छु कि एकैछिन।
ए केटाहरू छ हौ त्यहाँ चाहिँ माथिल्लो।
होइन, पुलिस।
यहाँदेखि उकालो जान्छ डाँडा, रविन्द्रनाथको स्मृति भवन। यहाँ चाहिँ छिमी बाल्दो रहेछ यता। ल डाइनिङ। प्यारो रिन्चेनपुङ चाहिँ यही हो, प्यारो नाम्ची। कतिखेप देखाउनु नाम्ची। लु डाँडा लास्ट टुर डाँडाको हुन्छ, त्यहाँदेखि निक्लिनुपर्छ यहाँबाट। यति हाम्रो प्रेजेन्स फिल गर्यो, गुम्पामा पनि पुग्यो हामी। लु ग्रान्ड ओपनिङमा होइन, टुट्यो यो चाहिँ।
यहाँ चाहिँ मूर्ति बनाउनु लागि यो मानेहरू भित्काउनै दिएको छैन अरे को। डाँडा यही हो। सातवटा हिमाल देख्छ, यो देखिन्छ नि, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा।
A few moments.
लु निक्लियो, रिन्चेपुङ घुमाउँदै लान्छु घर। लाग्यो। लास्ट लुक गुम्पाको यही हो लु।
धन्यवाद। जय हिन्द, जय सिक्किम।
जय सिक्किम। लु।
धम्मको
दाजुभाइ आएछ मेरो आबोमको गाडी लिकन हो।
विकास, प्रेम अनि करुणा, यी सबै एक धर्मगुरुका विशेष लक्षणहरू हुन्। आज रिन्चेनछोलिङ गुम्बाको प्रमुख धर्मगुरुको रूपमा परम पूज्य श्री साङ्गे रिम्पोछे ग्याल्छे रिम्पोछेले आएर हाम्रो गुम्बाले हाम्रो गुम्बाले जुन प्रगति गरेको छ।
को आयो? ह्यान्डसम, ह्यान्डसम हौ, तल बसिदिरहेको छ।
अब यो समय भने परम पूज्य
ह्यान्डसम छ त अन्त हिरो।
ड्युटी।
सकेको, लास्ट स्पिच सुनेर आएको। निक्लेको घर अब।
ड्युटी हो नि, ड्युटी हाम्रो।
रेला होइन नि फेरि। आबुमहरू पनि निक्लिने अरे अब।
बस्छ नि उनीहरू।
ए, अन्त गाडी लिकन आएछ त अन्त।
त्यहीँ राखेर आएर बस्छ। खोइ अन्त शक्ति
म लाग्दिएको। गएको ल।
आजका प्रमुख अतिथि महोदय, कति प्रिय नेता श्रीमान सरकार मुख्यमन्त्री महोदय हुनुहुन्छ।
यो चाहिँ हो रिन्चेपुङ।
आदरणीय श्रद्धालु भक्तजन, र यसको लागि पनि सिधा म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। बुद्ध भन्नुहुन्छ।
हाम्रो सलुनहरू यहीँतिर हो। बाइक ग्याराजहरू यहाँ हो। गाडीको ग्याराज पारि देखिहालेको छ अस्तितिर। हामी चाहिँ यहाँबाट उकालो जानुपर्छ, स्कुल बाटो, बजार जान्दिनँ। हाम्रो रिन्चेनपुङको चाहिँ यही हो, क्लास 10 सम्म छ होइन। यहाँ पल्लोपट्टि पावर प्रोजेक्ट, यहाँ स्कुल हो। यो चाहिँ ग्राउन्ड, प्लेग्राउन्ड अब बनिन्छ। अस्तितिर थियो, नयाँ बनाउनुलाई चाहिँ ढुट्टो बनाइदिइरहेको छ यहाँ पनि। त्यही हो स्कुल, अघिको डाँडा बाटो आएको, मानेहरू त्यही माथिल्लोपट्टि हो। ग्रान्ड ओपनिङ त्यति हो लु आजको। सेम बाटो अघिकै, जैसे आए थे वैसे जाएंगे अब।
हाम्रो पाहाडै हो, अलिक जान्दछु क्या अर्को।
यता, यता हिँड्नुहोस्, यता।
यतैबाट छोटो होला, रोडबाट घुम्ती होला धेरै।
हजुर, गुम्पा निक्लिनु चाहिँ यहीँबाट छेउमा हो। हजुर।
लु हेर रोडमा।
अब यो गाडीहरू पनि सबै त्यसकै लागि आएको नि त, आज गुम्पाकै लागि आएकोहरू।
यतातिरसम्म पार्किङ।
पार्किङ अन्त तल छ न रोडमा जग्गा हो।
अनि देख्नु।
यो पोखरी त तर अहिले फर्केर आउँदाखेरि हेर्नु पनि भ्याउनुहुन्छ तपाईँहरू। लु घर पनि आइपुग्यो, ब्याट्री पनि सक्यो। अब एकछिनबाट देखाउँछु। डाक बङ्गला घुम्ने अरे आन्टीहरू। के भएको होला? लु, फाइनली we reached home होइन। आन्टीहरू चाहिँ हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ नेपालको हो र भोलि ब्याक हुनुहुन्छ अरे नेपाल होइन। म चाहिँ टुर गाइड भइदिएको बिचरा आन्टीहरूको होइन, बाटोमा भेट्यो। तल पोइजन लेक देखाइदिएँ, यहाँ तल डाक बङ्गला देखाइदिएँ हो।
र यो बाटो चाहिँ उहाँहरू जानुभयो यहाँ पल्लोपट्टि रिन्चेनपुङ मोनास्ट्री। तपाईँहरूले देख्नु भएको छैन भने चाहिँ मेरो भ्लगहरू हेर्नुहोस्, म पुरा रिपिट गरिरहेको छु, मेरो भ्लगहरू हेर्नुहोस् होइन, त्यो जग्गाहरू हेर्नुहुने भए चाहिँ। त्यही हो, आजको दिन रात पनि पऱ्यो। यो चाहिँ माथि आनाले गर्नुभएको, यो चाहिँ इस्कुस हो, इस्कुस सन ड्राई गर्दैछ यो होइन। अब भोलि यो यत्तिकै यहीँ सुक्छ, यो यसलाई छुनु हुँदैन हो। यहाँ पनि इस्कुसै हो। यहाँ पल्लोपट्टि छ फापर, बजारतिर बस्ने मान्छेहरूलाई देखाइदिनु पऱ्यो फापर। यस्तो हुन्छ है फापर चाहिँ। ग्रान्ड ओपनिङ पनि भ्यायो हामीले होइन, सबैजनालाई ब्लेसिङ लागोस्। र आजको भ्लग म यहीँ राख्न चाहन्छु। Thank you for watching, stay safe, stay blessed र see you in next vlog. ल।